बसोबासो हो।
हजुर।
वैशाखको अब यो गते चाहिँ मलाई थाहा भएन। मैले
हजुर।
नातिनी बुहारी ल्याएर कोठा भाडामा राखेर गएको। अब कोठा भाडा राखेर त्यहाँबाट बिचमा एकचोटि फेरि सानो नातिनी लिएर साउनको महिनामा गई 10 दिन बसेर आएँ। अनि अब उहाँ भएको अब यहाँ नकिन उहाँ धान छन्, धान उहाँबाट चामल कुटेर ल्याउँदैछन्। अनि ल्याएँ। अब चामल कुटा म अशक्त छु र गर्दाखेरि तँ आफै त्यो मिलमा लैजा भने मिलमा लान सकिनँ। अटोबाट मिलमा लाने क्रम भयो। मिलमा अनि धान कुटाइयो। त्यहाँबाट जाने दिन आयो। जाने दिन आएपछि केटीलाई के छैन कि म के छ, यहाँ अलिकति घिउ छ, हिजो अस्ति अन्त खोज्न नि भ्याइएन, घिउ पनि लैजा, यी हाँस कुखुरा लगेर केटाकेटीलाई काटेर खुवाउनुपर्छ, केटाकेटीको हात मार्नु हुँदैन भनेर मैले भनेँ। त्यसो भनेपछि उहाँ केटाकेटी त लगिदिनु भए त खान्थे होला नै। अब उहाँ नि ब्रोइलरको मासु ल्याउँछौँ, खसीको ल्याएका छौँ न हिजो आज, खसीको खानु, ब्रोइलर नखानु, ब्रोइलर खान राम्रो हुँदैन अरे भनेपछि यो भनेको साउन 10-12 को कुरो हो यो।
यो कति दिन अगाडिको कुरा हो? हजुर, अनि त्यसपछि के भयो?
अनि त्यसपछि त्यही भनेर उसले अब म अहिले सक्दिनँ बुवा, पछि आएर लान्छु भनेर त्यसै माथि आएर गाडीमा लोड गराएर चामल माथि हुटमा लोड गराएर मैले पठाइदिएँ। अझै पनि ती चामल छन् होला चामल 8-10 मरीकै धानको चामल पठाइदिएको हो मैले, छन् होला, ल्याउन नि ठिक पारेर घिउ पनि बिर्सिछ। अनि त्यहाँदेखि अब उहाँ गाई बाख्रा छन्, 8-9वटा गाईबस्तु भैँसी छन्, बाख्रा 30-40वटा बाख्रा छन्, खेती छ, खेती ठुलो छ। मैले एक्लै मान्छे लाउँदै हुँदै गरेँ। अनि एकतालि रोपाइँ गर्न आउने कि नआउने भनेर फोन गरेर सोधेँ बुहारीलाई।
बुहारीलाई
सोद्धाखेरि स्कुल लागिहाल्यो, 6 दिनको मात्रै बिदा भयो, त्यसले गर्दा म आउन पाउने भइनँ भनी मैले उसैलाई फोन गरेँ। उही भोलि आउन नपाउने ल भयो त त्यसो भएदेखि भने मैले आफ्नै हिसाबले लगाएँ। हिजो अस्ति भदौ 8 गतेसम्म रोपाइँ गरेँ।
भदौ 8 गतेसम्म?
हजुर, भदौ 8 गतेसम्म रोपाइँ गरिनु सकेँ। त्यहाँदेखि अब केटाकेटी हेर्न आउँला हिजोको दिनमा चाहिँ केटाकेटी हेर्न अब जानु पर्यो भनेर अस्ति शनिबारको दिन बेलुकी त्यस्तै अब 7 बज्न आँटेको थियो होला। अब केटाकेटीलाई के लगिदिउँ त भन्दा अब कोलामा जोड खुसी हुन्थे, कोला काट्न पर्यो भनेर
त्यस तपाईँ आउने तयारीमा हुनुहुन्थ्यो
म हिजोको दिनमा चाहिँ म आउने थिएँ त हजुर, हिजोको दिनमा म आउने थिएँ।
हिजोको दिनमा?
कोला पनि पाक्छन्, ठिक्क कटमिरा हुन्छन्, गाडीमा पनि कुचिँदैन भनेर कोला काट्न जाँदाखेरि यही कान्छी छोरी हो, यसको घर झिलझिले हो, यसले फोन गरी फोन आयो, मलाई फोन आइरहन्थे, म यस्तो धामी विधि पनि गर्थेँ र जतातताबाट आइरहन्थे।
हजुर।
कुन चाहिँले गऱ्यो अँध्यारोमा त्यति देखिनँ, अँध्यारो अँध्यारो
जस्तो तपाईँ ठिक छ, तपाईँ आउने तयारीमा हुनुहुन्थ्यो हिजोको दिनमा होइन?
आउने तयार। हजुर,
मैले तपाईँलाई सोध्न चाहेको कुरा चाहिँ के हो भने यो घटना ए हजुर हजुर,
म त्यसमा ल्याएँ, अब ल्याएँ त मैले त्यसैबाट। अनि मलाई फोन गयो, फोन गएपछि लु भाउजूले नानी मार्नु भयो अरे जङ्गलमा लगेर भन्ने सुने। सुनि ती त्यो बोरा पनि ती फ्यालेँ। अनि खुकुरी गाईबस्तु आइपुगेको थिएनन्, त्यत्तिकै लुगा लाएर अनि त्यहाँ गाउँघरका साथीभाइलाई यस्तो भयो भने अटोमा फोन गर्दैछन्, अटोमा बोलेर त्यहाँबाट आउँदाखेरि हिलेमा 10 बजे आइपुगेँ। अब आतेसमा परेँ, 10 बजे आइपुगेको, गाडी पाइएन, एउटा बाइकले ल्याइदिने भयो। बाइक पानी आएको भोलिपल्ट बिहान 7-8 बजेसम्म पानी आयो। भोलिपल्ट बास हिलेमा बस्नु पर्यो। यहाँ आउँदाखेरि अब मैले मुर्दा घरमा बेलुका 4 बजे बाकसमा राखेको रहेछ नातिनी, ती मात्रै मैले झिकेँ।
ठिक छ, आफूलाई सम्हाल्नु होला होइन।
र अनि यस्तो भइरहेछ, कसरी भयो के भयो यो मलाई के थाहा भएन, अन्धकारमै म छु। अब।
नातिनी त्योभन्दा अगाडि फोन गरेँ मैले एकतालि, मलाई लिन झट्टै आउनु त बुवा, म ठुली भइसकेँ भनेर फोन मसँग गफ गरी। ल नातिनीले ल म लिन आउँछु, अब आउँछु, के ल्याइदिनु म भन्दा खुट्टी ल्याइदिनु, के अरे ललिपप ल्याइदिनु, चाउचाउ ल्याइदिनु, ल म एक झोला ल्याइदिन्छु भनेर मैले फोन राखेँ।
नातिनीले
एकछिन बोलेँ। अब त्यहाँदेखि पछाडि अब एकैचोटि अब त्यस्तो बाकसबाट झिक्नु पर्यो। अनि पोस्टमर्टम भयो। पोस्टमर्टम भएपछि के रहेछ त भनेर यहाँ आफ्नो जिम्मेवारी यहाँ भएपछि सबैतिर हेर्दाखेरि सानी नातिनीको दाहिने हात भाँचिएको रहेछ।
सानो
सानीको 1 वर्ष 13 महिनाकी भई भनौँ न, भदौ साउन 21 गते कि 1 वर्ष भई अनि त्यो भएको रहेछ। उहाँ जाँदा मसँग मानिन, त्यसले मलाई निठुरी देखिसकेकी रहेछ। अनि 4-5 दिनदेखि देखि अब
चिनेपछि त सँगै
चिनेपछि सँगै भई अनि बाई गर्दै आउने बेलामा अनि अब ठुली नातिनीको अब यहाँ ओठ, यो ओठ सबै कालो रहेछ, यहाँ चल्ली यति सबै कालो रहेछ, यता सेतो रहेछ देब्रेपट्टि, यहाँ यो हात दाहिने हात यो सबै यो कालो रहेछ, यो जस्तै कालो लुगा लगाए जस्तै कालो रहेछ। सानी नातिनीको घाँटीमा यस्तो नङै गाडिएका रहेछन्, यहाँ यसरी माडी माडी नङ गाडिएका रहेछन्। अब यस्तै देखेँ मैले। त्यो बुहारीलाई एउटै छोरो हो मेरो, एउटै बुहारी हो, काम पनि लागेको थिएन। मैले यो घर हिँडभरि बनाएँ, बनाउँदाखेरि घर ठुलो बनाएँ, तँलाई गाह्रो हुने भयो, कसरी सक्छस् होला त, यहाँ पहाडका घर त दुईवटा बनायौँ हामीले, त्यहाँदेखि माथिल्लो तल्लो पनि थाप्न पर्छ। मैले त्यस्ता पनि त्यसलाई राम्रै गरेको थिएँ। छोराको बिहे भएको 2 दिन एक दिन जान्थ्यो, त्यसले गर्दाखेरि बस्न पाउँदैन थियो।
घटना होइन,
4 बजे आइपुगेको अरे, 3 दिन उहाँ बसेर पालो हतपत लागेन छ।
एक गाडी लिएर जानुभएको थियो।
उहाँबाट अनि न्यु चाहिँ अब भएको त्यसलाई विष भएको चाहिँ के रहेछ भन्नुहुन्छ भने उहीँबाट फोन गरेर यहाँ घरलाई पानी हाल, पानी फुट्छ है, घरमा पानी चाहिँ दुईचोटि हाल है भनेर भनेको थियो अरे।
अर्जुनले भने
भनेको आउँदाखेरि पानी सानी केही हालेको रहेनछ अरे। अनि यहाँ गाडी बिसा त्यो घरमा गएर बसेका छन्। अनि त्यहीँबाट गेटबाट तँलाई पानी हाल भनेर तैँले टेरिनस् भन्नु होला। अनि त्यहाँ खनेको थर्के
श्रीमान श्रीमतीको सामान्य विवाद भयो।
त्यति नै भनौँ, भित्र ऊ बाहिरबाट त्यति नै भनेको अरे। अब मैले सोद्धाखेरि अनि त्यहाँबाट गाडी फुकालेर गाडीमा जुत्ता फुकालेर यहाँ हालेको अरे, गाडी आयो अरे, यहाँ माल लिएर गाडी आयो अरे, यहाँ यो घर बनाउने यो के अरे ठेकदार पनि आयो अरे, यता गफ गरेर बस्यो, त्यता गफ गरेर बस्न थाल्यो अरे। उसको पालो अब नातिनीको त्यो
जस्तो उहाँ हिँडेपछि अर्जुनले कहाँ कहाँ खोज्नु भएछ?
उसले खोइ उसले यता कता कता यता खोज्यो अरे, यता चाहिँ छरछिमेकमा अब सानोतिनो कुरो यो आफ्नो श्रीमती भनेर अब भन्ने कुरो पनि आएन।
अनि राति
कस्ता खालका मान्छे रहेछन् राति हुँदी भन्ने एउटा त्यो पनि हो। अब उताउति अनि पनि गयो अरे, यता आउँदी यता आउँदी सबै खोजेछ। अनि अब बस्यो भोलि जारी 7 बजेको मैले पनि स्पष्ट बुझेको थिइनँ यति बजे, म त 4 बजे भनेर सुन्दै थिएँ। अरे त्यस्तै भइरहेछ। र आमा चाहिँ मरेकी छ कि यो पनि हेरेको कर्मीहरूले पत्रकार साथीहरूले खोजिरहनु भएको छ, युट्युबमा हालिरहनु भएको छ अरे।
हजुर
त्यो त हामीले चाहिँ हेरेको छैन, त्यो हेरिसक्नु नै छैन। र त्यस्तो सुन्नमा चाहिँ आइरहेको छ। यसलाई नराम्रो थिएन, राम्रै थियो।
जस्तो
पहिले त ठुलो स्वर भनेको मेरो होला, ठुलो बोल्ने भनेको त्यही पनि अब दसैँ र तिहारमा 3 दिन हुन्थ्यो, नभएदेखि घरमै बस्दैन। गाडी बरु गाडी थियो, यहीँ ल्यायो, यहीँ बनायो, बरु
चाहिँ
गरेँ। अब त्यो हामीलाई सबै डढेछ।
हजुर हजुर।
गर्दा खाउँला ती सबैजनाले खाउँ भनेर ल्याएको तैँले के गरेको भनेर खोज्यौँ, 3 दिन खोज्यौँ, गाउँघर लाएर खोज्यौँ। अनि पछि चाहिँ भन्थे अरे बुवा यताबाट जानुभयो, बुवाको छोरो यताबाट, म यता छर्केँ उता छर्केँ, म त्यहीँ थिएँ भनेर चाहिँ 3 दिनका दिनमा मरे जस्तै भएर गोठभन्दा अलिकति घरभन्दा अलिकति परतिर आएर सुतिछ बिहानको राति। अब हिले जाउँ र हुलिया गरौँ र रिपोर्ट गरौँ, लु त जा भनेर म 4 बजे म सुत्न त सुतिएन, रातभरि पनि खोजियो, दिनमा नि खोजियो, राति काहीँ झनेको छ भनेर लाइटबाट हेरियो। अनि नभेटेपछि अब एकछिन घरमा बसेर लु त अब हिले जा भनेर मैले त्यसलाई उठाएँ। उठाएर बाहिर यसो जाँदाखेरि
जस्तो हराएकै दिन प्रहरीलाई खबर गर्नुभएछ अर्जुनले?
त्यो चाहिँ गरेन छ।
त्यो दिन चाहिँ गर्नु भएन रहेछ। अनि त्यो म्यासेज चाहिँ हराएकै दिन गरेको हो कि भोलिपल्ट गरेको
त्यो दिन चाहिँ म्यासेज चाहिँ त्यो नानी हराएको 8 बजे 8:30 बजे कति बजे भनेर सुनेको थियो, त्यति बजे नै आएको अरे।
म्यासेज?
म्यासेज आएपछि ऊ गाडी लिएर दौडी र उहाँको पाहाडमा त्यस्तै झस्का गराउँथ्यो पहिले, बाख्रा खोरमा पनि पस्थ्यो।
जस्तो तपाईँहरू अब अत्तालिनु भयो अर्जुनजी होइन?
अनि त्यसरी तर यो मरेकी छैन, यसरी आउँछ भन्ने, अनि त्यहाँबाट त्यसै गर्थे। अनि यो हुर्क्याउँछ ओर्छ आउँछ। नानी जन्मिकन चाहिँ यो गरेकी थिइनँ, नानी नजन्मिँदा चाहिँ केही नभन्न नहुने।
जस्तो नानीहरूको त्यो केराघारीको शव भेटिसकेपछि चाहिँ एउटा तल होटलमा हुन्छ नि, त्यो उनीहरूको मृत शरीर भेटिसकेपछि होटलमा चाहिँ अस्मिता देखेको भन्ने कुरा थियो, त्यो के रहेछ?
त्यो अब हामीले पनि त्यो सुन्नमा आयौँ, यो कहाँसम्म सत्य र असत्य कुरो अब यो भगवान् जानु, अब यसमा हामीले केही जान्न सकिन्न। र यस्तै नै हो मैले अब भोगेको, यो नभोग्न पर्ने कुरो हो। गाउँघर साथीभाइ कसैले भोग्न नपर्ने, यो कसैमा नहुन पर्ने। अनि म के पनि भन्छु भनेदेखि म जङ्गलमा एउटा रातो मुसोको बच्चा भेटाएँ, मैले ठाउँ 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 त्यो मुसाका बच्चा राखिदिएँ। माउ एकैछिनमा माउ भएको, अनि एकैछिनमा आएर पहिले पर राखेको थियो त्यसलाई टपक्क टिपेर लिएर उता कुदो, फेरि हेरेँ अर्को लिएर आयो, कहाँ लगेर आएको।
जस्तो तपाईँहरूलाई हजुर होइन यस्तो हुन्छ, जस्तो तपाईँहरूले कहीँ कतै प्रति शङ्का छ जस्तो हुन्छ नि, अब सामान्य विवादमा यति ठुलो घटना घटाउनु पर्ने भन्ने हुँदैन नि त भन्ने कुरा एउटा रह्यो होइन?
मुसाले त्यति गर्छ भने एउटै बच्चा कसरी मारे? केही त्यस्तै छैन, कहीँ छैन।
अब घटना हेर्दाखेरि रहस्यमय पनि छ।
अब यो काहीँ अब यस्तो यो फेरि अरूसँग बोल्ने यस्तो त्यस्तो अर्कातिर, अब त्यो चाहिँ अब फोनबाट म त्यो जानिनँ बुहारीको, मैले वैशाखमा ल्याएर छाडेको हो, त्योभन्दा अघिको पनि थिएन।
छोरालाई
छोराको त झन् यो बिल्कुलै यो छैन। गाउँघर कसैमा यस्तो भयो भने पनि ऊ अब उसले नराम्रो दृष्टिले हेर्ने मान्छे हो।
तपाईँले छोरालाई सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ त उहाँले, अर्जुनले चाहिँ के भन्नुहुन्छ?
अब
केही थियो त्यस्तो शङ्का गर्नु तिमीहरूले, यो घटना यो घरभित्रबाट नघटे पनि कहीँ कतैबाट घटना घटेकै हो होइन? अनि हुन्छ नि अर्जुनले केही भने त्यो कुराहरू त्यस्तो केही
उसले केही पनि मलाई भन्न सकेको छैन। उसले के भनौँ भनेदेखि अब सधैँभरि म वैशाखदेखि बसेको यसको आनी बानी नै मलाई थाहा छैन। अब बुढीको आनी बानी मलाई के हो भन्ने पनि थाहा छैन। अब त्यसो गर्थे पहिला, त्यसो गरी उता उति जान्थे आउँथे, आज पनि त्यसै गर्छ होला, एकछिनमा आउँछ भनेर गयो। नानी कता लगी, अब भक्का नानी लगी, यसले बिजोग पारी, यसले गति छाडी, अब यो कतिखेर आउँछ, अब के भन्छ आएर, यो पागल हुन्छ कि के हुन्छ भन्ने सोच गर्दो अरे। त्यो गर्दा अब एकैछिनमा म्यासेज आयो, अब दुईवटा नानी छोरी मारिसकेँ, अब म मर्न बाँकी छ भनी अरे। अब त्यहाँबाट फोन स्विच अफ छ अरे, फोन हान्दा हान्दा गर्दा लागेन।
त्यो म्यासेज चाहिँ छ अहिले पनि
त्यो म्यासेज त प्रहरी थानामा छ, प्रहरी थाना मोबाइलै उहीँ लगेको छ अरे।
प्रहरीमा? जस्तो अब त्यो आफ्नो आमाबाट हत्या भएको भए होइन, उनले जुन ठाउँ घटनास्थल छ त्यहाँ हामी पनि पुग्यौँ, त्यहाँको घटनास्थल पनि हेऱ्यौँ होइन।
हजुर हजुर
त्यहाँ झट्ट हेर्दाखेरि अब हुन त यो तथ्य त छैन, तर त्यहाँ हेर्दाखेरि चाहिँ कतै कतिबाट उनको हत्या गरेर त्यहाँ ल्याइएको जस्तो देखिन्छ घटनास्थल हेर्दाखेरि।
हजुर,
र अब त्यहीँ घटना घटेको भए तापनि उनी आमा हुन् होइन, उनले धेरै भए 200 मिटर 300 मिटर 500 मिटर उता पर गएर उनले आफ्नो ज्यान गुमाउन सक्थिन् भन्ने एउटा शङ्काको घेरा हो।
आमा आमा, हजुर हजुर,
तर आज 3-4 दिन भइसक्यो उनी चाहिँ यसरी हराएको।
भइसक्यो। हजुर,
यसरी हराइरहँदाखेरि होइन एउटा अर्को शङ्का उत्पादन हुने त एउटा बाटो पनि देखियो, किनभने नजिकै उनले पनि म पनि मृत्यु हुन्छु, म नि आत्महत्या गर्छु, मेरो छोराछोरीको हत्या गरेर म्यासेज पठाइसकेपछि धेरै टाढा त्यो मान्छे पुग्दैन भन्ने एउटा शङ्का पनि छ नि।
त्यो छ, त्यो मर्नु पर्थ्यो त्यसले त्यहीँ नै नानी मारिसकेपछि त्यो पनि त्यहीँ मर्नु पर्थ्यो। अब ती नानीका मायाले अब आजसम्म देखिन्न, जिउँदो पनि देखिन्न, मरेको पनि भेटिन्न। यही चाहिँ गाह्रो दुःख लाग्दो यही भइरहेको छ। अब यो कहाँ खोज्नु, कहाँ गएर भेटाउनु, र यसैमा समस्या र दुःखको घडीमा छौँ।
प्रहरीहरू आइरहनु भएको छ।
आइरहनु भएको छ, आज चाहिँ आउनु भएको छैन। अब यहाँ चाहिँ यता चाहिँ आइरहनु भएको छ अरे भन्ने सुनेको हो।
ठिक छ, अब उहाँहरू शोकको घडीमा हुनुहुन्छ होइन। अब यो घटना अझै रहस्यमय बन्दै गएको छ। अस्मिता र अर्जुनबाट दुईजना सन्तान थिए, दुई छोरीहरू, उनीहरूको विभत्स हत्या गरिएको छ। यतिखेर अस्मिता सम्पर्कविहीन छिन्, हराएकी छिन्। अब त्यो म्यासेजको कुराहरू त्यो प्रहरीको अनुसन्धानमै छ। यद्यपि यो घटना अझै रहस्यमय छ होइन, यो घटनालाई निरन्तर फलोअप गर्छौँ र प्रहरीले तीव्र चुस्त दुरुस्त रूपमा अनुसन्धान गरिराख्नु भएको छ। एउटा घटनाले चाहिँ के भन्छ भने जुन ठाउँमा उनीहरूको शव भेट्यो त्यहाँ हेर्दाखेरि चाहिँ अन्त्य कतैबाट ल्याएर राखिएको जस्तो देखिन्छ, त्यो घटना अन्त्य घटाएर ल्याएर राखिएको जस्तो। अनि अस्मिताको त्यहाँ मोबाइल भेट्नु, अघिल्लो दिन नदेखिनु, अघिल्लो दिन थिएन अरे नि त्यहाँनिर त्यो मोबाइल होइन, त्यो अब याद भयो या भएन त्यहाँ थिएन भन्ने कुरा छ।
थिएन अरे।
चप्पल पनि नभएको, अनि भोलिपल्ट बिहान चप्पल पनि त्यहाँ फेला परेको, मोबाइल पनि फेला परेको चाहिँ मुजुल्का प्रहरीले उठाउनु भएको छ। त्यो कारणले गर्दाखेरि घटना अझै रहस्यमय बन्दै गएको छ। अर्जुनजी अहिले घरमै आउनु भएको छ, प्रहरीलाई अनुसन्धान पछि सघाएर उहाँ अहिले यहाँ घरमै हुनुहुन्छ। उहाँसँग जानकारी लिने त प्रयास गर्छौँ के भएको थियो घटनाक्रम अथवा चाहिँ कसरी विवाद भएको हो या होइन भन्ने विविध विषयमा कुराकानी अर्जुनजीसँग, जो अस्मिताको श्रीमान हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। र शोकको घडीमा तपाईँहरूलाई होइन भगवान्ले शक्तिमा परिवर्तन गरून्, यस्तो घटना कहीँ कतै नघटोस् भन्ने पनि हो।
हजुर हजुर हजुर
पछिल्लो समय यस्ता घटनाक्रमहरू तीव्र गतिमा बढिरहेका छन् र सरकारले पनि अब यो घटनाहरूलाई चाहिँ अलिक कम गर्नका लागि कस्तो संविधान संशोधन गर्नुपर्छ अथवा चाहिँ यो घटना निर्मूल गर्नका लागि होइन कानुनी उपायहरू के के छन् त्यो चाहिँ अत्यन्तै विचार गर्ने बेला आइसकेको छ। किनभने पछिल्लो समय यस्ता घटनाक्रमहरू धेरै आइरहेका छन्। त्यो कारणले गर्दाखेरि यहाँहरूले त्यो शीर्ष स्थानमा बस्नुहुने नेताजीहरूलाई पनि म आग्रह गरेँ। केही भन्नु मन लागेको छ अरू अन्तिममा?
हजुर, छैन मलाई अहिले यस्तै छ। अब यस्तै छ अब दुःख। अब मेरो ज्वरै पल्ट्यो। अब सृष्टि, छोराको सृष्टि, अब यो ज्वरै पल्ट्यो। अब छोरालाई बुहारीलाई दुःख भयो भनेर नानी पढाउन जा भनेर अब त्यसमा भएन। फेरि सासू बिमारी, दमको बिमारी थियो, अब त्यसलाई सुद्धा अब पठाएर यो सुखै दिउँ भनेर गरेको थियो। अब यस्तो भयो, के भन्नु मैले,
अनुसन्धान राम्रो गरिदिनु पऱ्यो भन्ने।
अनुसन्धान राम्रो गरिदिन पर्यो। अब कोही अब कसै फटाले गरेको छ गल्तीको सजाय जसले भोग्नुपर्छ, पाउनुपर्छ। अब यस्तो गाउँघरमा कुनै दिदीबहिनीहरूले कसैले पनि यो विकल्प यस्तो नसोचेर जाउन् र यो काम नगरून् भन्ने लाग्छ मलाई।
के लाग्छ? ठिक छ अब।